रामकी बहिनीलाई जसरी भए पनि किडन्याप गरेर ल्यायो भनेर विक्कीले आफ्ना गुन्डाहरू पठाएका थिए नि त, त्यो कुरा रामले पनि थाहा पाए। अब सुशीलालाई त्यसरी किडन्याप गरेर लिएर गए भन्ने थाहा पाइसकेपछि राम रिसले आगो भइरहेका थिए। अनि ती गुन्डाहरूले चाहिँ सुशीलालाई जबरजस्ती समातेर लिएर आउँदै गर्दा त राम बाटामै हुँदा रहेछन्। आफ्नी बहिनीको त्यस्तो अवस्था देख्दाखेरि राम एकदमै रिसाएका थिए। सुशीला दाईलाई देख्दाखेरि खुब अँगालो हालेर रोएकी थिइन्। अनि राम पनि आफ्नी बहिनीलाई हेरेर साह्रै दुखी हुन्छन्, रुन्छन्, आफूले लगाएको सर्ट खोलेर बहिनीलाई लगाइदिन्छन्। अनि ती गुन्डाहरूले सुशीलालाई गरेका व्यवहारहरू जति सबै सम्झिन्छन्। त्यसपछि त रामले एक एक गरेर बदला लिन थाल्छन्। ती गुन्डाहरूको त धोबी धुलाई हानिदिन्छन्। तिनीहरूलाई भकुर्नुसम्म भकुरिसकेपछि त राम विक्की भएको ठाउँमा जान्छन्। विक्कीलाई पनि पिट्नुसम्म पिट्छन्। अझ पहिला त विक्कीले पनि एक दुईचोटि त रामलाई हिर्काएको थियो, रामसँग खुब जोरी खोजेको थियो, तर रामको अगाडि कसको के लाग्ने। त्यो विक्कीलाई त लछार र पछार यता र त्यता पारेर त लास्टमा ढलाएरै छाड्छन् अनि खुट्टामा घिसार्दै लिएर जान्छन्। ती दुर्गा आमाका भरौटेहरू कसैको हात भाँचिएको छ, कसैको टाउको फुटेको छ, मलमपट्टि गरेर दुर्गा आमाको आँगनमा जाँदाखेरि त तिनीहरूको त्यस्तो अवस्था देखेर दुर्गा आमाको सातो गएको थियो। अब जसरी भए पनि हामीले विक्कीलाई खोज्नुपर्छ, विक्कीको अहिलेसम्म केही अत्तो पत्तो छैन। यदि यो कुरा विक्कीको बाले थाहा पाए भने चाहिँ हामी जिउँदो रहँदैनौँ, एक एकलाई मार्छन्, अब त हाम्रो लागि एकदमै गाह्रो हुने भयो, खतरा हुने भयो, बर्बादै हुने भयो भनेर अब कसरी हुन्छ विक्कीलाई खोज्नु पर्यो भनेर कुरा गर्दै थिइन्। मुनाले त बर्बाद हुन्छ होइन, बर्बाद भइसक्नु भयो। अब पहिल्यै तपाईँहरूले रामलाई बिहेको कार्ड दिएर नै गल्ती गर्नुभयो भनेर मैले भनेकै थिएँ। अब झन् त्यही माथि रामकी सबैभन्दा प्यारी मान्छे सुशीलालाई चलाउन गएपछि हुन्न त यस्तो हालत। अब चाहिँ रामले तपाईँहरू कसैलाई पनि बाँकी छोड्नुहुन्न, विक्कीकै बाउ आए पनि रामले बाँकी छोड्नुहुन्न, अब त तपाईँहरू सबैजना मारिनुहुन्छ भनेर मुनाले पनि थर्काइदिन्छन्। रामले यता विक्कीलाई त बाँधेर ल्याएर राखेका रहेछन्। अनि त्यसपछि त मैले कुनै पनि हालतमा तेरो र मुनाको बिहे हुन दिन्न भनेर रामले गाली गर्दाखेरि विक्कीले त तँलाई के लाग्छ, म मुनासँग बिहे गर्न आएको हो जस्तो लाग्छ? अह त्यस्तो होइन, मुनासँग एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनु है। अब चाहिँ कहानीमा अगाडि बढौँ। बिहे गर्न मलाई केही पनि गाह्रो छैन, तर म त तँसँग बदला लिन आएको हो भन्छन्। अनि अझ तैँले मलाई यहाँ बाँधेर राखेर एकदमै ठुलो गल्ती गरिस्, मलाई तैँले यहाँ अपहरण गरेको कुरा मेरो बुवाले थाहा पाउनु भयो भने तँलाई बाँकी राख्नुहुन्न। 24 घन्टाभित्रमा तैँले मलाई छोडिनस् भने तैँले मेरो बुवाको अगाडि माफी माग्दा पनि माफ पाउँदैनस् भनेर खुब बाउको घुर्की लगाएका थिए। तर रामले भने तेरो बाउ आओस् कि हजुरबाउ आओस्, जोसुकै आए पनि मैले तँलाई छोड्दिनँ भनेका छन्। अब त्यो विक्की शक्तिकै छोरो भएछ। शक्तिलाई रामले कसरी चुट्कीकै भरमा यो गाउँबाट लखेटेका थिए भन्ने कुरा पक्कै पनि विक्कीलाई थाहा नभएर होला घरि न घरि बाउको ध्वास लागेको छन्। अब उता श्रुति र सिर्जना चाहिँ फेरि दुर्गा आमाको घर गएर दुर्गा आमासँग मिल्न थालेका छन्। अब पहिला त अब कतै हामीलाई पिट्न त बोलाउनु भएको होइन, अस्ति नै मुना र विक्कीले झन्डै मारेनन् भनेर कुरा गर्दै थिए। दुर्गा आमाले चाहिँ त्यस्तो केही पनि होइन, अहिले चाहिँ मलाई तिमीहरूको सहयोग चाहियो, पक्कै पनि त्यो रामेले विक्कीलाई अपहरण गरेर राखेको हुनुपर्छ, अब जसरी भए पनि तिमीहरूले विक्कीलाई छुटाउनु पर्छ भनेर त उनीहरूसँग कुरा गर्छिन्। अनि श्रुति र सिर्जनाले हुन्छ हुन्छ, हामी पनि यही मौका खोजेका थियौँ, तपाईँसँग कसरी नजिक हुन सक्छौँ भनेर, ल यो विषयमा तपाईँले चिन्तै गर्नु पर्दैन भन्छन्। अझ कसरी पैसा फुत्काउन पाइन्छ भनेर बहाना गर्दै सधैँ यो घरबाट जाने बेलामा पैसा लिएर जाने बानी परेको, के नभएको के नभएको जस्तो भयो भनेर नाटक पारेका थिए। दुर्गा आमाले भित्रबाट ल्याएर 20-20 हजार दिन्छन्। अनि त्यसपछि त अब तिमीहरूले विक्कीलाई लिएर आएपछि चाहिँ 50-50 हजार पाउँछौ भनेर उनीहरूलाई मक्ख पारिदिन्छन्। पैसा पाइन्छ भनेपछि अब श्रुति र सिर्जनाले किन मान्थेनन् त। अब गाउँमा पनि विक्की किडन्याप भएको कुरा थाहा पाएका रहेछन्, तर सबैजनाले पक्कै पनि विक्कीलाई किडन्याप रामले नै गरेको हुनुपर्छ भनेर शङ्का गरिसकेका छन्। अब यतिसम्म कि सुशीला र कमलाले पनि तपाईँ बाहेक अरू कसैले पनि त्यो विक्कीलाई किडन्याप गर्न सक्दैन, पक्कै पनि तपाईँले नै विक्कीलाई किडन्याप गर्नुभएको होला, विक्की कहाँ छ भनेर सोध्छन्। अनि अझ रामले चाहिँ होइन मैले गरेकै छैन भनेर कमला र सुशीलालाई भन्दै थियो। श्रुति र सिर्जना गएर पनि ए भाइ तैँले किन यस्तो गरेको, के तैँले खुरुक्क त्यो विक्कीलाई छोड्दै त आफू त सुखले बस्ने भएनस्, हामीलाई पनि सुखले बस्न दिन्नस् भनेर नाना भाती कुरा गर्दै थिए। राम रिसाएर तिमीहरूले देखेका छौ र मैले विक्कीलाई अपहरण गरेको भन्छन्। अनि अह भनिसकेपछि अनि देखेका छैनौ भने किन बढी बोलेका छौ त, हँ मैले त्यो विक्कीलाई अपहरण गरेको छैन भनेपछि छैन, धेरै जान्ने भएर प्यार प्यार नबोलाऊ, फेरि तिमीहरूलाई यो घरबाट निकालिदिउँला भनेर बेसरी कराइदिन्छन्। अब रामले पटक पटक मैले अपहरण गरेको छैन भनेका छन्। अझ मैले अपहरण गरेकै छैन, यदि गरेको रहेछ भने पनि मैले त्यसलाई ज्यानजाला छोड्दिनँ, चाहे जतिसुकै शक्तिशालीको छोरो होस् मलाई केही फरक पर्दैन, मेरो नजरमा त्यो अपराधी नै हो, मेरो घरको इज्जतमा हात हाल्न खोज्नेलाई मैले त्यत्तिकै छोड्दिनँ भनेर राम रिसाएर आगो भएका छन्। अब रामले नै अपहरण गरेको भन्ने कुरा हामीलाई थाहा छ, तर राम कसरी त्यो विक्कीको बाउसम्म पुग्न सक्लान् त? अनि विक्कीको बाउ शक्ति नै हो भन्ने थाहा पाएपछि झन् रामले कस्ता कस्ता योजनाहरू बनाउलान् त? पहिला पनि रामले भक्तेको शक्तिको खेल खत्तम पारेकै हुन्, अब अहिले पनि सजिलै रामले शक्तिको खेल खत्तम पारिदिन्छन् भन्ने को कोलाई लागेको छ त? दुर्गा आमा पनि खुब रामलाई मार्नको लागि अघि र पछि लाइरहेकी थिइन्। आखिरी शक्तिले नै दुर्गा आमालाई नचाहेको रहेछ। अब यी सबै कुराहरू थाहा पाइसकेपछि दुर्गा आमाको हालत चाहिँ के होला त? अनि मुनालाई चाहिँ रामले सजिलै यो घरमा फिर्ता लिएर आउन पाउलान् कि नपाउलान् त? के लाग्छ तपाईहरूलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।